आजको यस कार्यक्रमको केन्द्रबिन्दु। र हामी यहाँ यो औपचारिक घोषणा किन गर्नु पर्यो, मेरा प्रतिबद्धताहरू के छन्, एउटा सामान्य गैर आवासीय नेपालीले पनि कसरी गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पदसम्म पुगेर त्यसलाई हाँक्ने र त्यसलाई एउटा नयाँ दिशा दिन सक्ने जोस, जागर र अठोट लिन सक्छ भन्ने आफ्नो प्रतिबद्धतालाई प्रस्तुत गरिदिनु हुनका लागि आउने निर्वाचनका प्रत्याशी अध्यक्ष श्री कुल आचार्यजीलाई म डायसमा निम्ताउन चाहन्छु। कुल आचार्यजी।
नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष पदको प्रत्याशीको लागि घोषणा कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गैर आवासीय नेपाली संघ युकेका नवनिर्वाचित अध्यक्ष पूनम गुरुङज्यू, गैर आवासीय नेपाली संघका सहकोषाध्यक्ष सोम सापकोटाज्यू, सल्लाहकार सुरेन्द्र श्रेष्ठज्यू, संरक्षक आदरणीय योगेन छेत्रीज्यू, संरक्षक श्री सूर्य गुरुङज्यू, त्यस्तै पूर्व सल्लाहकार विश्व आदर्श पण्डितज्यू, भर्खरै सम्पन्न भएको अधिवेशनका अर्का प्रत्याशी आदरणीय दाजु शेर सुनारज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। यहाँ बेल्जियमबाट, होल्यान्डबाट, स्विडेनबाट, डेनमार्कबाट पाल्नुभएका आदरणीय गैर आवासीय नेपाली सङ्घका अभियन्ता साथीहरू, भर्खरै निर्वाचन सम्पन्न गरेर गैर आवासीय नेपाली सङ्घ युकेको निर्वाचनलाई सम्पन्न गर्न सहभागी हुनुभएका, मैले हार्दिक भन्दैन सम्पूर्ण विजय प्राप्त भन्छु सम्पूर्ण आदरणीय गैर आवासीय नेपाली प्रेमी साथीहरू, व्यापारी साथीहरू र आजका विशेष गरी केन्द्रबिन्दु रहनुभएका यो पत्रकार सम्मेलन पनि भएको हुनाले आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त गैर आवासीय नेपाली सङ्घको लामो अनवरत खटिरहेको एउटा सिपाही, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको दाई अथवा तपाईँको नाता गोता, म कुल आचार्यले आज गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष पदका लागि घोषणा गर्दै गर्दा छोटो समयको बावजुद पनि विभिन्न कन्ट्रीहरूबाट टाढा टाढाबाट यहाँ नर्दर्न आयरल्यान्डदेखि, स्कटल्यान्डदेखि, लेस्टरदेखि धेरै साथीहरू आउनु भएको छ। तपाईँहरू सबैमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र तपाईँहरूले देखाउनु भएको माया ममताप्रति म आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, गैर आवासीय नेपाली सङ्घमा म जहिले पनि भन्ने गर्छु, मलाई तपाईँहरूले सिकाउनुहोस्, म सिक्छु र केही गर्छु। तपाईँहरूले आजसम्म मलाई सानो पोस्टबाट सिकाउँदै सिकाउँदै लिएर आउनुभयो, सदस्य बनाउनुभयो, उपाध्यक्ष बनाउनुभयो, अध्यक्ष बनाउनुभयो बेलायतको, त्यस्तै आइसिसीको सदस्य, युरोप संयोजक हुँदै यो उपाध्यक्ष पदमासम्म लिएर जानको लागि सबै क्रेडिट तपाईँहरूमा जान्छ। म एउटा पात्र मात्र थिएँ र म पात्रको रूपमा रहेँ र तपाईँहरूले सिकाउनु भयो, मैले सिक्ने प्रयास गरेँ। मैले यहाँहरूलाई के एस्योर गर्न चाहन्छु भने मैले मेरो आत्मालाई धोका दिने गरी जाने जाने मैले यहाँहरूले दिएको माया, यहाँहरूले दिएको सद्भाव र यहाँहरूले गरेको म प्रतिको विश्वासलाई मैले घात गरिनँ भन्ने मेरो आत्माले भनिरहेको छ। यो अवसरमा फेरि पनि बेलायतवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र संसारभर रहनुभएका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि म नमन गर्न चाहन्छु। तपाईँहरूको माया र सद्भाव यसरी नै रहिरहनेछ भन्ने मैले विश्वास र भरोसा पनि लिएको छु। फेरि पनि आज यो घडीमा हामी छोटो समयको तर्जुमा मात्रै गरेका थियौँ। धेरै यहाँ भर्खरै अधिवेशन सिद्धिँदै गर्दा, निर्वाचन सिद्धिँदै गर्दा धेरै साथीहरूले रातै रात यही हलमा बस्नुपर्ने अवस्था भयो र रातै रातमा हामीले यो निर्वाचन अथवा मतगणना सिद्ध्याउनु पर्ने अवस्था भयो। बेलायतवासी आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने, मैले यो पहल गर्दै गर्दा गैर आवासीय नेपाली सङ्घमा संस्थालाई एउटा विजय बनाउन मेरो आफ्नो सम्पूर्ण बुद्धि विवेकले प्रयास गरेँ र त्यसको फलस्वरूप आज तपाईँहरू सबै एकै ठाउँमा आइदिनु भयो। यसको लागि पनि यहाँ अहिले दुवैजना अध्यक्षका प्रत्याशी पनि यही डाँसमा हुनुहुन्छ। उहाँहरूले देखाउनु भएको सदस्यताप्रति जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन र फेरि पनि गैर आवासीय नेपाली सङ्घ एउटा अभियान हो, यो अभियानमा हामी भाग लिनु नै जित हो भनेर मैले भन्ने गर्छु। त्यही भावनालाई अनुसरण गरेर गैर आवासीय नेपाली सङ्घ बेलायतलाई अगाडि लगिदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, अब मैले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्दै गर्दा केही प्रतिबद्धताहरू यहाँहरू समक्ष राख्न चाहन्छु र यहाँहरूलाई थोरै मैले यो प्रतिबद्धता रेडी गरेको छु। धैर्यता साथ सुनिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु। आदरणीय गैर आवासीय नेपाली साथीहरू, मेरो सादर नमस्कार। आगामी अक्टोबर महिनाको 15 देखि 17 तारिकसम्म काठमाडौँमा हुन गइरहेको नवौं विश्व सम्मेलन अघि सङ्घका 80वटै राष्ट्रिय सम्मेलन र राष्ट्रिय समन्वय परिषदको नेतृत्व चयन प्रक्रिया सम्पन्न भइसकेको छ। भर्खरै सम्पन्न राष्ट्रिय सम्मेलनबाट राष्ट्रिय समन्वय परिषदको नेतृत्व निर्वाचित तथा विश्व सम्मेलनका लागि चुनिनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरूले दूरगामी भिजन र मातृभूमिको विकासमा योगदान गर्ने उद्देश्यका साथ स्थापना गरिएको एनआरएनलाई मौलिक दृष्टिकोण र ठोस प्रतिबद्धताका साथ अगाडि बढाउने भिजनरी नेतृत्व आजको आवश्यकता हो। त्यसैले संस्थाको भिजन र उद्देश्यलाई मार्गनिर्देशन सिद्धान्त मानेर अग्रज तथा बौद्धिक समुदायको सुझावलाई आत्मसात गर्दै संस्थालाई अझ गतिशील, सशक्त, संस्थागत र समावेशी बनाउने संकल्प गरेको छु। आसन्न विश्व सम्मेलनको पूर्व सन्ध्यामा एनआरएनको उद्देश्य, भूमिका, नेतृत्व र चुनौतीका बारेमा आफ्ना केही दृष्टिकोण र प्रस्तावहरू साथीहरू समक्ष राख्न चाहन्छु। नम्बर 1, मातृभूमिको समृद्धि, लगानीको प्रत्याभूति। हाम्रा दुई छिमेकीहरू भारत र चीन उदाउँदो शक्तिको रूपमा विश्व रङ्गमञ्चमा अगाडि आइरहँदा हामी यथास्थितिमा रहिरहन सक्दैनौँ। सिङ्गो नेपाल र नेपाली डायस्पोरा समृद्ध नेपाल अभियानका लागि कटिबद्ध छौँ। नेपाल समृद्ध भए मात्र नेपालीको इज्जत र प्रतिष्ठा अभिवृद्धि हुन्छ। त्यसैले आर्थिक पक्षमा मात्र होइन, संसारभरि फैलिएका गैर आवासीय नेपालीहरूसँग रहेको स्रोत, सिप, क्षमता र सम्पर्क नेपालको सामाजिक तथा आर्थिक उन्नतिको लागि बौद्धिक तथा आर्थिक लगानी मार्फत भित्राउन मैले ठोस कार्ययोजना सहित पहल गर्नेछु। नम्बर 2, मर्यादित तथा सुरक्षित वैदेशिक रोजगार देश निर्माणको आधार। नेपाल सरकार विदेश स्थित कूटनीतिक निकायहरू तथा गैर आवासीय नेपालीहरूको विश्वव्यापी सञ्जालबीच सहकार्य गरी वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित र सुरक्षित बनाउनेतर्फ मैले निम्नलिखित कामहरू गर्नेछु।
आगामी 2 वर्षभित्र वैदेशिक रोजगार राहत कोषलाई कम्तीमा दोब्बर गर्नेछु। वैदेशिक रोजगारीको क्रममा समस्यामा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या बुझ्न र समाधानको पहल गर्न एनआरएन हटलाइनको व्यवस्था गर्नेछु। एनआरएन सिप विकास केन्द्र एनआरएन स्किल डेभलपमेन्ट सेन्टरको स्थापना गर्न पहल गर्नेछु। विदेशमा काम गरेर फर्केका नेपालीहरूको सञ्जाल बनाई उहाँहरूसँग रहेको सिप, स्रोत र ज्ञान नेपालको विकासमा लगाउन पहल गर्नेछु। नम्बर 3, झन्झटमुक्त गैर आवासीय नेपाली नागरिकता अहिलेको आवश्यकता। नागरिकता निरन्तरताको मागलाई निरन्तरता दिँदै संसदीय प्रक्रियामा रहेको विधेयकलाई नेपालको संविधान र गैर आवासीय नेपाली समुदायको भावना अनुरूप निष्कर्षमा पुर्याउन निर्णायक पहल गर्नेछु। यो प्रक्रियालाई सरल र छिटो छरितो बनाउनुका साथै गैर आवासीय नेपाली नागरिकताको आधारमा छुट्टै पासपोर्ट उपलब्ध गराउने व्यवस्था मिलाउन मैले पहल गर्नेछु। नेपाली नागरिकताको हैसियतको हाम्रो नेपालको सम्पत्ति गैर आवासीय नेपाली नागरिकता पाएपछि पनि सुरक्षित हुनेछ भन्ने प्रश्न खुलाउन पहल गर्नेछु। समान पेन्सनका सधैँ आफ्ना वयस्क छोराछोरीहरूलाई बेलायत ल्याउन दिनुपर्ने भूतपूर्व गोर्खा सैनिकहरूको मागमा मेरो पूर्ण समर्थन छ। हाल बेलायतमा बसोबास गरिरहेका गोर्खा सैनिकहरूको नेपाली नागरिकता कायमै रहने निर्णय गर्न नेपाल सरकार तथा प्रमुख दलहरूसँग मैले पहल गर्नेछु। यो सबै विषयहरू समेट्ने गरी नयाँ आइसिसी चुनिएको 100 दिनभित्र गैर आवासीय नेपाली सम्बन्धी अध्यादेश 2076 तयार गरी नेपाल सरकारलाई बुझाइनेछ। यो विषयको गम्भीरतालाई बुझी यथाशीघ्र अध्यादेश जारी गर्न हर सम्भव पहल गर्नेछु। नम्बर 4, नेपालमा लगानी उन्नतिको बिहानी। गैर आवासीय नेपाली लगानीकर्ताहरू बाहेक एनआरएनका सदस्यहरूको सम्पर्क र सम्बन्धलाई उपयोग गर्दै विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्नेछु। बढीभन्दा बढी मुलुकहरूसँग द्विपक्षीय लगानी प्रवर्धन तथा परियोजना सहमति BIPPA एवं दोहोरो करमुक्ति सम्झौता DTAA जस्ता सम्झौताहरू गर्न नेपाल सरकारसँग सहकार्य गर्ने संस्थागत पहल गर्नेछु। नेपालमा सबै नियोगहरूमा एनआरएन एनसीसीहरूलाई पनि समावेश गरी थायी प्रकृतिको आर्थिक कूटनीतिक समिति बनाउन परराष्ट्र मन्त्रालयलाई आग्रह गर्नेछु। गत मार्च महिनामा काठमाडौँमा सम्पन्न नेपाल लगानी सम्मेलनमा एनआरएनए र नेपाल सरकार बीच रु 10 अरब बराबरको गैर आवासीय नेपाली सङ्घ लगानी कोष स्थापना गर्ने सहमति पत्रमा हस्ताक्षर भए अनुरूप नयाँ समिति निर्वाचित भएको एक महिनाभित्र संयन्त्र बनाई काम अगाडि बढाउने छु। नम्बर 5, ब्रेन ड्रेनबाट ब्रेन गेन तर्फ। हालै नेपाल सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत ब्रेन गेन सेन्टर स्थापना गरेको छ, जुन सकारात्मक छ। गत वर्ष सङ्घको आयोजनामा काठमाडौँमा आयोजित पहिलो विश्व ज्ञान सम्मेलनका सिफारिसहरूलाई कार्यान्वयन गर्न नेपाल सरकारसँग सहकार्य गर्नेछु। यसैगरी गैर आवासीय नेपाली सङ्घ अन्तर्गत गत वर्ष स्थापित नेपाल पोलिसी इन्स्टिच्युटलाई स्रोत साधन सम्पन्न बनाई नेपाल सरकारले प्राथमिकता तोडेका क्षेत्रमा सरकारसँग सहकार्य गरी थप प्रभावकारी बनाउनेछु। त्यसै गरी एउटा प्रभावकारी एनआरएनए एकाडेमी स्थापना गर्न पहल गर्नेछु। 6, संस्थागत सुधार भिजन 2020 एन्ड बियोन्ड। आदरणीय पूर्व अध्यक्ष डाक्टर शेष घलेको कार्यकालमा तयार गरिएको पारिएको तथा एनआरएनए आइसिसी कार्यान्वयन गर्नेछु। आगामी 2 वर्षभित्र सदस्य संख्या कम्तीमा 1 लाख पुर्याउन विशेष अभियान सञ्चालन गर्नेछु। यसैगरी केन्द्रीय सचिवालयलाई थप व्यवस्थित बनाउनेछु। सङ्घका एनसीसी तथा सदस्यहरूद्वारा गरिने सबै कल्याणकारी कामहरू एनआरएनए फाउन्डेसन मार्फत हुने व्यवस्था मिलाउनेछु। एमआईएस सूचना प्रणालीलाई अरू बढी व्यवस्थित र पारदर्शी बनाउनेछु। एनसीसी तथा आइसिसीमा समेत नेतृत्व चुन्न अनलाइन भोटिङ प्रणाली सुरु गर्न प्रोत्साहन गर्नेछु। नेपाल पोलिसी इन्स्टिच्युटले सार्वजनिक नीतिसँग सम्बन्धित जनचासोका विषयहरू तथा विकल्पका बारेमा नेपाल तथा नेपाली डायस्पोराहरूलाई सुसूचित गरी छलफलमा समेत ल्याउन सक्ने गरी उपयुक्त वातावरण निर्माण गर्न सघाउनेछु। अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको राष्ट्रिय स्वाभिमान तथा इज्जत र प्रतिष्ठा अभिवृद्धि गर्ने तथा विदेशमा हुर्किरहेका दोस्रो तथा युवा पुस्तालाई नेपाल र नेपाली भाषा, सभ्यता र संस्कृतिसँग जोडिनु मेरो उच्च प्राथमिकता हुनेछ। त्यसका लागि आगामी 2 वर्षभित्र विश्व समन्वय समिति, केन्द्रीय सचिवालय तथा सबै राष्ट्रिय समन्वय समितिहरूसँग सहकार्य गरी कार्यान्वयन गर्नेछु। नम्बर 7, युवा तथा महिला सबै आयोजनामा पहिला। संस्थागत रूपमै नेतृत्व तहमा महिलालाई पुर्याउन म प्रतिबद्ध छु। सङ्घका सबै कार्यक्रमहरूमा प्रवासी महिलासँग सम्बद्ध विषयहरूलाई प्राथमिकताका साथ दिनेछु। साथै एनसिसीहरूमा अनिवार्य रूपमा महिलाहरू छुटपुट भएको एनसिसीहरूमा राख्ने व्यवस्थालाई पनि म पहल गर्नेछु। यसै गरी गैर आवासीय नेपालीको दोस्रो पुस्तालाई नेपालसँग भावनात्मक रूपमा जोड्न मैले निम्न कार्यक्रमहरू ल्याउनेछु। नेपालको चिनो अभियान। विदेशमा जन्मिएका र हुर्किएका किशोर किशोरीहरूलाई नेपाल लाने तथा नेपालमा स्वयंसेवा गर्ने प्रोत्साहन गर्ने। नेक्स्ट जेनेरेसन अभियान। हरेक एनसिसीले आफू कार्यरत मुलुकमा युवा विद्यार्थीको हितका लागि रचनात्मक कार्यक्रम ल्याउने र त्यसको नेतृत्व युवा फोरमलाई दिने। एनआरएन युवा तारा अभियान। सबै एनसिसीहरूलाई विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गरेका 35 वर्ष मुनिका युवाहरूलाई सम्मान गरी एनआरएन अभियानसँग आबद्ध गर्ने। युवाहरूको ऊर्जा, सोच र उद्यमशीलतालाई गैर आवासीय नेपाली अभियानसँग जोड्नुका साथै प्रवासमा रहेका युवाहरूले आफू कार्यरत मुलुक तथा नेपालमा सञ्चालन गरिरहेका कल्याणकारी परियोजनाहरूलाई सक्दो सहयोग पुर्याउन एउटा संयन्त्र बनाउनेछु। विदेशमा रहेका एनआरएन खेल प्रतिभाहरूको विकास सघाउनका लागि एनआरएन खेलकुद प्रतिष्ठान स्थापना गर्न पहल गर्नेछु। नम्बर 8, सडक सुरक्षा जीवन रक्षा। हाम्रो थर्कजी हुनुहुन्छ यहाँ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई आधार मान्दा औसत करिब 13 नेपालीको प्रत्येक दिन सडक दुर्घटनामा ज्यान गइरहेको छ। उक्त समस्या समाधान गर्न गैर आवासीय नेपाली सङ्घले सडक सुरक्षाका लागि नेपाल सरकारसँग सहकार्य गर्दै आएको छ। त्यस्तो सहकार्यलाई थप उपलब्धिमूलक बनाउन योजनाबद्ध रूपमा काम गर्नेछु। सिद्धिन लाग्छ। नम्बर 9, पर्यटन प्रवर्धन हाम्रो मिसन। नेपाल सरकारले घोषणा गरेको नेपाल पर्यटन वर्ष 2020लाई सफल बनाउन पर्यटन सम्बन्धी कार्यक्रमहरू आयोजना गर्न सबै एनसिसीहरूलाई प्रोत्साहन गर्नेछु। सङ्घको तर्फबाट हरेक मुलुकमा सम्बन्धित एनसिसीका अध्यक्षलाई नै पर्यटन दूत घोषणा गरी नेपाल सरकार नेपाल पर्यटन बोर्डसँग समन्वय गरी प्रभावकारी कार्यक्रमहरू कार्यान्वयन गर्नेछु। 10, मातृभूमिमा समृद्ध, कर्मभूमिमा संस्कृति। Thank you. फेरि दोहोऱ्याउन चाहे, मातृभूमिमा समृद्धि र कर्मभूमिमा संस्कृति।
जहाँ बसे पनि हामी नेपाली हौँ। नेपाली भाषा, भेष, साहित्य, संस्कृति, कला हाम्रा पहिचान हुन्। त्यसैले नेपाली भाषा, साहित्य, संस्कृति र कलाको सम्वर्धन तथा प्रवर्धन गर्न मेरो कार्यकालमा निम्नलिखित कार्यहरू गर्नेछु। जोगाउ भाषा, जोगाउ संस्कृति भन्ने मूल सन्देश सहित विश्वका विभिन्न प्रतिष्ठित विश्वविद्यालयहरूमा नेपाली र नेपालीका अन्य भाषा तथा साहित्यका विषयमा भएका अध्ययन तथा अनुसन्धानको खोज गरी त्यस्ता प्राज्ञिक गतिविधिलाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने। खास गरी प्रवासमा हुर्किरहेका हाम्रा नानीहरूलाई नेपाली भाषाप्रति रुचि जागरण, घरभित्र बोलौ नेपाली अभियान सञ्चालन, प्रवासमा नेपाली कक्षा सञ्चालन गर्नका लागि नेपाल पत्रकार महासंघ बेलायत शाखासँग सहकार्य गर्दै एनआरएनए अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार कोष बेलायतबाट स्थापना भएको थियो। 2 वर्षभित्र सो पुरस्कारको रकम दोब्बर गर्नेछु। प्रवासमा नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति, संस्था वा अभियानलाई प्रवर्धन र प्रोत्साहन गर्न सङ्घका एनसिसीहरूसँग सहकार्य गरी आगामी एक वर्षभित्र केन्द्रीय स्तरमा प्रतिष्ठित एनआरएनए भाषा साहित्य पुरस्कार कोषको स्थापना गर्नेछु। उपरोक्त कार्यक्रमहरू बाहेक गैर आवासीय नेपाली सङ्घले गोर्खाको लाप्राकमा सुरु गरेको नमुना आवास परियोजनालाई सम्पन्न गरी स्थानीय समुदायहरूलाई हस्तान्तरण गर्न मैले पहल गर्नेछु। सङ्घद्वारा सञ्चालित सबै परियोजनाहरूको समीक्षा गरी तिनलाई समयमै सम्पन्न गर्न र दिगो एवं प्रभावकारी तुल्याउन निर्देशन दिनेछु। हाम्रो एनआरएनए राम्रो एनआरएनए भन्ने यस अभियानमा विगत जस्तै तपाईँहरू सबै साथीहरूको सुझाव, सल्लाह र समर्थनका लागि हार्दिक अनुरोध गर्दै आज यो कर्मभूमि बेलायतबाट गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषदको अध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गर्न चाहन्छु। धन्यवाद। जय गैर आवासीय नेपाली सङ्घ, जय नेपाली समुदाय। फेरि पनि यहाँहरूलाई जसरी अहिलेसम्म माया गरिदिनु भएको छ, एकचोटि फेरि माया गरिदिनु हुन संसारभरि रहेका नेपालीहरूलाई आग्रह गर्दछु र फेरि पनि जानेर मलाई दिएको विश्वास, मलाई दिएको तपाईँहरूको सहयोग र मलाई दिएको तपाईँहरूको सद्भावप्रति कहिल्यै पनि कुठाराघात नगरिकन यो संस्थालाई अझ सशक्त र सम्मान बनाउँदै अगाडि लिएर जाने प्रतिबद्धता साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
LondonNepalNews.com।